राम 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 श्री राम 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 राम।
श्रीस्वस्थानी व्रतकथा श्री गणेशाय नमः। अथ 19औं अध्याय यानि कि 19औं अध्याय। 19औं अध्यायको कथा यसरी सुरु हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पतालका कुरा कहेँ, अब मर्त्यमण्डलका कुरा कहन्छु, ध्यान दिएर सुन। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यहाँ ब्राह्मणहरू असंख्य सम्पत्ति पाई वेद पुराणादि नाना शास्त्र अभ्यास गरी आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरिब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन। आफ्नो कर्म छाड्ने थिए, अर्कालाई मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाउँ गरेकी ब्राह्मणी थिइन्। स्त्री पुरुष दुवै बहुत मिलेर थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई छेउमा गएर भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुषले 8 दिनको मङ्गलबारका बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। यसो गर्दा गर्दा 8-10 वर्ष बित्यो। तब सिद्धि विनायक प्रसन्न भई आफ्नो मूर्ति दर्शन दिई भने, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म सन्तोष भएँ। जो इच्छा छ सो वरदान लेऊ। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी बिन्ती गरे, हे परमेश्वर, अरू थोक वरदान के मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्री भई दुःख पाउनेछौँ। सम्पत्ति तुल्याउनको इच्छाले तपाईँको सेवा गरेका हौँ। सम्पत्ति दिई हाम्रो दुःख हरण गरिदिनुहोस्। यति शिवभट्टले भनेपछि सिद्धि विनायकले भने, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहान सदा झैँ यहाँ आई मेरो पूजा गर्नु। उसै बेला मेरा मुखिन्जेल जो देखाउला त्यो तिम्रा घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, सुन भई जानेछ। तब सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति होस्, वरदान दिए, तिमी घर जाऊ। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले मनमा आनन्द गरी सिद्धि विनायकलाई प्रणाम गरेर फेरि सिद्धि गणेश अन्तर्ध्यान भए। 8 दिन भयो र मङ्गलबारको बिहानी पख पूजाको सामग्रीले शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि विनायकको स्थानमा गए। सिद्धि विनायकका अगाडि एउटा लड्डु देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सदाझैँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट तसलाले नै छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि ज्यादै खुसी भई बडो जनमतसँग राख्ता भए। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई खुसी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी सती ब्राह्मणी छेउ भने, हे सती, सुनिस्, पूर्व जन्ममा दान धर्म नगरेकाले यस जन्ममा दरिद्री भई दुःख पायौँ। सिद्धि विनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा पनि दरिद्री हौला। तसर्थ दान धर्म गरौँ। त्यसपछि दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिणहरूको पूजा गरी सुवर्ण दिई नाना द्रव्यदान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति बढ्दै गयो। त्योदेखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भई के गर्नु, कसले रक्षा गरिदेला? सन्तान तुल्याउनका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ।
यति शिव भट्टकी ब्राह्मणीले पतिको वचन सुनि हवस् भनी अघि झैँ 8-8 दिन मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश सन्तोष भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोष भएँ, वरदान लेऊ भनी आज्ञा गरे। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जली बाँधी बिन्ती गरे, हे सिद्धि गणेश, तपाईले कृपा गर्नाले सम्पत्ति पायौँ, सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा गरिदेला, सन्तान देऊ। यति शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेशजी आज्ञा गर्छन्, हे शिवभट्ट ब्राह्मण, आजका दिन मङ्गलबार यस्तै गरी आई पूजा गर्नु र त्यसै बेलामा एक गाई आए तिम्रो मुख हेरिरहिरहला, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउलिन्। त्यो गोबर भुइँमा पनि नपाई हातमा थापी घर लैजाऊ र तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यसै दिन कन्या उत्पत्ति भइरहिलिन्। पुत्र भने तिमीलाई हुने छैनन्, किनभने पूर्वजन्ममा तिमीले राखेको छैन। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्रह्मा र सती ब्राह्मणीले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फिरे। गणेश पनि अन्तर्ध्यान भए। उसका 8 दिनपछि मङ्गलबार बिहान सब पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवै विनायकका स्थानमा गएर सिद्धि विनायकको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। त्यो देखि गणेशको पूजा गरिसकी गाईले गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पनि नपाई हातमा थापी लिएर सिद्धि विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गरे। त्यो गोबर तसलामा राखी तसलाले नै छोपिदिए। गाई पनि अन्तर्ध्यान भइन्। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यसै गोबरदेखि कन्या उत्पत्ति भइरहेकी देखी। कस्ती कन्या भने मध्याह्नकालमा श्री सूर्यको जस्तो तेज भएकी, पूर्णमासीकामा चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागका जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तो उरु भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, गरुडका केश जस्तो केश भएकी, सावित्रीका जस्ता पैताला भएकी यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी खुसी भई तसलाबाट झिकी स्याहार सुसार गरी पाले। ती बालिकालाई खुवाउन दुध भएन। फेरि मङ्गलबारको बिहान सिद्धिविनायकको स्थानमा गई पूजा गरे। श्री गणेश प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, सती ब्राह्मणी के भन्ने इच्छा छ भन भनी आज्ञा गरे। शिवभट्ट ब्राह्मण भन्छन्, हे विनायक, तपाईबाट कृपा गर्नाले सन्तति भयो, बालिकालाई खुवाउन दुध भएन, यही बिन्ती गर्न आए। यति शिवभट्ट ब्राह्मणका कुरा सुनि श्री गणेशजीले बालिकालाई दुध दिए। जाऊ भनी गणेशले आज्ञा गरी अन्तर्ध्यान भए। तब शिवभट्ट ब्राह्मणकी स्त्री सती ब्राह्मणीले आफ्नो स्तन निचोरी हेर्दा दुध आयो र ती बालिकालाई दुध खान दिए पठाइन्। जस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएथ्यो, त्यस्तै त्यहाँ सन्तान उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई आनन्द भयो। मर्यादाले ब्राह्मणहरू डाकी आफ्ना विधिसित न्वारन गराए। ब्राह्मणहरूले, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएको हुनाले यस बालकको नाम गोमा भन्नु भनी गोमा नाम राखी भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भने। यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरूलाई आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त गोमा नाम गरेकी कन्या शुक्ल पक्षमा चन्द्रमा झैँ दिनदिनै बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले, हे पुत्री गोमा, हामी गङ्गामा स्नान गरी आउनेछौँ, तैँले अक्षता केलाई राखेस् भनी अराई दुवै स्त्री पुरुष गङ्गामा स्नान गर्न गरी हरिणको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी आउँथे। यस्तै दान गर्दा अमरावती काम्पेमान भयो।
तब इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेव छेउ बिन्ती गरे, हे जगदीश्वर, मध्य मण्डलका दक्षिण भागमा ब्रह्मापुर नाउँ गरेको नगर छ। त्यहाँ शिवभट्ट नाउँ गरेका ब्राह्मण छन्। तिनकी सती नाउँकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरेर गणेश सन्तोष भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिणको पूजा गरी सुवर्ण आदि नाना द्रव्यका साथ घर आउन्जेलसम्म तिनले दान धर्म गर्दा अमरावती कम्प भयो। हे करुणामय, अरू पनि बिन्ती गर्छु, सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणको युक्त भएकी महातेजवती परम सुन्दरी स्त्री पुत्री वरदान दिए। हे ब्राह्मण, हाम्रो रक्षा गर्नुहोस्। तपाईँले रक्षा नगरे अमरावतीदेखि म पतित हुन्छु। यति इन्द्रको वचन सुनि श्री महादेव आज्ञा गर्दछन्, हे इन्द्र, नडराउ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्न निमित्त जटा मुकुट गरी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातको डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घर गई भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना बाबुको नित्य पूजा गर्न अक्षता केलाउँथिन्। धेरै बेरपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकछिन पर्ख, भिक्षा दिने कोही छैनन् भनी पर्खाइराखिन्। अक्षता केलाइसकी भिक्षा लिई भिक्षुक रूप महादेव छेउ आए। हे भिक्षुक, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेपछि भिक्षुक रूप श्री महादेवजी आज्ञा गर्छन्, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न। यति दिने भए तेरा बाबुले पूजा गर्नका लागि केलाई राखेको अक्षता दे। यति भिक्षुक रूप महादेवले आज्ञा गरेपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भनिन्। यति गोमा ब्राह्मणीको वचन सुनि भिक्षुक रूप श्री महादेवले भने, हे पापिष्टी ब्राह्मणी, तैँले अहंकारले मलाई भिक्षा दिइन, तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरिकन राखेको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख होस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिएँ भनी भिक्षुक रूप शिवले त्यो भिक्षा नलिई बाहिर आए। त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जाँदा भए। इति श्री श्री स्कन्द पुराणे केदारखण्डे महाग महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथाय गोमोत्पत्ति नाम 19 अध्याय। हवस् त, आजलाई श्री स्वस्थानी कथा व्रत कथा यति नै। यहाँहरूलाई आजको अध्याय कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला र धेरैभन्दा धेरै हिन्दू आस्थावलम्बी नेपालीहरू र अन्यको सामु पनि पुर्याउनको लागि यो आजको अध्यायलाई सेयर गरी सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। हस्, धन्यवाद।
सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।